हेलो नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। म भोला भट्टराई क्यामेराको पछाडि छु। तपाईलाई बाँदरको यो क्रियाकलापहरू मनपर्छ भने यो भिडियोमा मैले बाँदरलाई अलिकति आफ्नो घरमा भएको यो आँप दिँदैछु र तपाईँ पनि यो बाँदरको चकचक हेर्न मन पराउनुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। आँप यसपालि राम्रै फलेको थियो र हाम्रो परिवारमा थोरै सङ्ख्या छ आँप खाइ नसकिने र यो बाँडेर पनि अब छरछिमेकीलाई अलिअलि बाँडिएकै हो। सबैको कसै न कसैको घरमा छ, बजारमा पाइन्छ, किनेर खानुहुन्छ, पैसा हुन्छ। अब यो आँप खानुहोस् आउनुहोस् भन्ने कुरा त स्वाभाविकै हो, थाहा पाउनेले आएर खानुहुन्छ। अब घर घरमा लगिदिने पुर्याइदिने अलि सम्भव हुँदैन, तैपनि कहिलेकाहीँ आउनुहोस् है भनेर यसो पसलमा राखेको हुन्छ, साथीभाइ आएर खानुहुन्छ। त्यति गरेर पनि आँप चाहिँ खाएर अलिक सकिएन। यो आँप चाहिँ झरिरहने, हाम्रो घरको भान्सा कोठामाथि आँपको रुख छ, त्यहाँबाट झरिरहन्छ र त्यो टिनमा आँप बजेर हामीलाई एकदमै दिक्क पनि लाग्छ। र अलिकति आँप यो झट्ट सम्झेँ, जङ्गलमा बस्ने बाँदरहरू बिचरा, यिनीहरूले त किनेर खाँदैनन्, बस्तीमा आयो भने कुटाइ खान्छन्, आँप चोर्न आयो भने चोरेर खानुपर्छ, मागेर खान मिल्दैन, जान्दैनन्। बाँदर हो, जातैले चकचकै हुन्छ, आँप खान जाँदा अरू पनि बिगार गर्ला। यिनीहरूलाई सम्झेँ अनि मैले घरमा पनि कुरा गरेँ, हौ अलिकति आँप लगिदिउँ हौ बाँदरहरूलाई भनेर। हामी चाहिँ बुढाबुढी श्रीमान श्रीमती लागेर आँप झारेर अनि अलिकति झरेको आँप जुन हामीलाई मिठो लाग्दैन, उनीहरूलाई त मिठो लाग्छ बाँदरलाई, उनीहरूले खान पाएका हुँदैनन्, दुःख छ, जङ्गलमा आँपको रुख छैन, लगिदिउँ भनेर हामीले चाहिँ अलिकति झारेर आँप हिजो झरेको अस्ति झरेको सबै जम्मा गरेर यो कार्टुनमा एक कार्टुन बाँधेर लिएर गएँ। र अब बाँदर कहाँ छन् त उनीहरूलाई दिनुपर्छ। लगभग 5-6 किलोमिटर जङ्गलको बाटोमा बाँदर खोज्दै जाँदा बाँदर नदेखेर काने पोखरी पुगेर एकजना दिदीलाई उहाँले खाने अलिकति आँप उहाँलाई पनि लगिदिएको थिएँ मैले। र उहाँलाई सोधेँ आँप यो दिनुपर्ने बाँदरलाई कतापट्टि अलिक धेरै हुन्छ भन्दा, लु जानुहोस् पर चिसाङदेखि परतिर त्यो मकै डाँडाको उतापट्टि थुप्रै बाँदरहरू हुन्छन् भन्नुभयो। अनि त्यहाँ गएर मैले यो बाँदरलाई चाहिँ आँप बाँड्दैछु। ल हेर्नुहोस्, बाँदरहरू खुसी छन्, खुसी नै त होलान्, अब उनीहरूको मुस्कान हुँदैन। बाँदरले चाहिँ मुस्कान जस्तो हाँसेको जस्तो देखिने चाहिँ रिसाएको बेला गर्छ अरे। त्यसैले बाँदरलाई हेरेर तपाईँ हाँस्नुभयो भने उसले रिसाएको बुझेर बाँदर रिसाउँछ अरे। बाँदरलाई हेरेर कहिले पनि नहाँस्नु, बरु अर्कोपट्टि फर्केर हाँस्नु। बाँदरको चाहिँ हाँसेको जस्तो हामीले अनुहार देख्छौँ, त्यो रिसाएको हो। त्यसैले यो कुरा बाँदरको बुझ्नु पनि पर्ने रहेछ। लगभग यो एक कार्टुनमा 20-25 केजी आँप थियो होला। यो आज म उनीहरूलाई दिँदैछु, खुसी नै होलान्, तर उनीहरूको खुसीलाई हामीले बुझ्न सक्दैनौँ। यी साना बाँदर, लुते बाँदर, बलिया बाँदर, बच्चा बोकेका बाँदर, बाउ बाँदर, आमा बाँदर, अब यिनीहरूको साइनो सम्बन्ध त मान्छेको जस्तो हुँदैन होला, मामा काका भान्जा भान्जी, तैपनि यिनीहरू सबै आएका छन्। यहाँ बाटोको किनारमा मानिसहरूले दिएको खाने, यतापट्टि मकै पोल्ने एउटा चोक छ, त्यहाँ चाहिँ मकै पोल्ने व्यापारीहरूले ल्याएको मकै घरिघरि झुक्याएर चोरेर खाने, नत्र कसैले दया मायाले दिएको खाने, फ्याँकेको चिजहरू खाने, उब्रिएको बाँकी रहेको बाटोको किनारमा बसेर त्यस्ता बाँदरहरू यहाँ धेरै छन्। यो काने पोखरीबाट पश्चिमपट्टि चिसाङ छ, त्यसको पश्चिमपट्टि मकै डाँडा, मकैको व्यापार हुने ठाउँ, पोलेको मकै, त्यसकै नजिकमा अलिक बढी बाँदरहरू रहेछन्। आज मैले यी बाँदरहरूलाई यो मैले लगेको आँप दिँदैछु। ल हेर्नुहोस्, जङ्गलमा यतिखेर खानेकुरा केही हुँदैन। यो पानी पर्ने मौसममा यिनीहरू पानीले भिजेका छन्, न रेनकोट छ न छाता छ। त्यो जङ्गलमा रुखमा उनीहरूले कसरी ओत लाग्छन्। जिन्दगी यिनीहरूको पनि छ। जङ्गलमा जनावरहरू बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ बस्छन्, घर पनि त्यही, सहर बजार पनि त्यही, उनीहरूको चाडबाड पनि त्यहीँ, दुःख पनि त्यहीँ, खुसी पनि त्यहीँ। मानिसहरूलाई चाहिन्छ, मानिसले आफ्नो ज्ञान विवेक बुद्धिले जुटाएका सम्भावना र सुविधाहरू छन्। जनावरहरूको त ज्ञान बुद्धि विवेक मान्छेको जति नहुनाले दुःखमा छन्। तर पनि प्रकृतिले बनाएको यो सबै सृष्टिका विभिन्न प्राणीहरू, यिनीहरूको उपस्थितिले पनि हाम्रो यो चराचर जगतको यो प्रणालीमा कतै न कतै उनीहरूको उपस्थितिले, उनीहरूको क्रियाकलापले हामीलाई कतै न कतै मद्दत भएको होला। अहिले जङ्गल सफा छ, तर त्यो थोरै रहेको जङ्गल पनि मानिसहरूकै कामले, मानिसहरूकै उपस्थितिले, मानिसहरूकै क्रियाकलापले, विकासको नाममा भएका प्रदूषणहरूले जङ्गल पनि प्रदूषित भइसक्यो। उनीहरू पनि रोगी छन्। उनीहरूले त हामीले जति काहीँ फोहोर पारेका छैनन्, फोहोर बनाएका छैनन्। अहिले सारा फोहोर मैला जङ्गलको नजिकमा खोलाको किनारमा विसर्जन हुनाले यिनीहरूलाई पनि कतै न कतै प्रभाव परेको छ। विभिन्न रोगहरू उनीहरूलाई पनि लागेको होला। तर बाँदर लगायत अरू जनावरहरू मान्छे जस्तो रोगले अस्पताल जानुपर्ने अवस्था छैन। उनीहरूलाई क्षयरोग, मधुमेह, मुटुको रोग, रक्तचाप, उच्च रक्तचाप, कब्जियत यस्ता रोगले सताएको त्यति पाइँदैन। हामीले घरमै पालेका जनावरलाई पनि हेऱ्यौँ भने उनीहरूमा ती रोगहरू छैनन् जुन हामीमा छन्। जबकि उनीहरू काँचो चिज खान्छन्, नपकाएको खान्छन्। हामी पकाएको खान्छौँ, केलाएर छानेर राम्रो राम्रो खान्छौँ र पनि हामीलाई अनेकौँ रोगहरू छन्। अस्पताल जान्छौँ, औषधि खान्छौँ। तर यिनीहरू न अस्पताल जान्छन् न औषधि खान्छन्। यिनीहरूको खाना हरेक खानामा, झारपातमा, जडीबुटीमा त्यही औषधि छ। त्यसैले त उनीहरू कहिले पनि हैजा लागेर मरेका छैनन्, सोतर भएका छैनन्, एचआइभी लागेर सबै सोतर भएका छैनन्, क्यान्सर लागेका छैनन्। उनीहरूलाई कोरोनाको महामारीको पनि चिन्ता भएन। यत्रो महामारीले संसारमा कत्रो तहल्का मचायो। जङ्गलमा शान्ति छ, फोहोर मैला छैन, जताततै धुवाँ धुलो छैन। त्यो उनीहरूले केही पनि प्रकृतिमा कहिल्यै बिगार गरेका छैनन्। प्रकृतिलाई जङ्गलका जनावरहरूले कहिल्यै क्षति गरेका छैनन्। जति गरेको छ मान्छेले नै गरेको छ। त्यसैले आजभोलि जङ्गल प्यारो छ, प्रकृति प्यारो छ र त्यसको महत्त्व छ। मैले अलिकति लगिदिएको यो आँप एक दिन खाएर यिनीहरूलाई के हुन्छ र हुनु त, तैपनि यी भगवानको रूप हुनु भने हामीले हाम्रो धर्मशास्त्रमा, हाम्रो मान्यतामा हनुमानको एउटा स्वरूपको रूपमा बाँदरलाई मान्ने गरेका छौँ। त्यो एउटा आस्था विश्वासले पनि, त्यतिले पनि उनीहरूलाई सहयोग गर्नलाई हामीलाई त्यो अनुशासित बनाएको छ, धार्मिक बनाएको छ। जनावरलाई सहयोग गर्दा चाहिँ के हुँदो रहेछ भने कुनै पनि अपेक्षा हुँदैन, एकदमै निस्वार्थ सहयोग गरिँदो रहेछ। मैले एक दुई पटक बाँदरलाई यस्तो सामान्य खानेकुरा दिएको बेलामा महसुस गरेँ, मान्छेलाई दिने हो भने चाहिँ मान्छेप्रति केही न केही अपेक्षा हुँदो रहेछ, राखिँदो रहेछ। कम्तीमा पनि आभारी बनाउने, अरूलाई खुसी बनाउने एउटा चेष्टा हुँदो रहेछ भने जनावरलाई चाहिँ केही दिनुमा कुनै अपेक्षा हुँदैन। यो त बाँदर हो, यो बाँड्दा बाँड्दै पनि उसले आक्रमण गर्न सक्छ। त्यसो त मान्छे पनि के कमी छ र, दिएर लिएर उल्टै आक्रमण गर्ने स्वभाव, खिन्न बनाउने, अर्कालाई दुखाउने स्वभाव त मान्छेको पनि छ। मान्छेले जानेर गर्छ, जनावरले नजानेर गर्छ। आज मैले यो 20-25 किलो आँप यिनीहरूलाई दिँदा मलाई चाहिँ खुसी लागेको छ। उनीहरूको खुसीलाई मैले महसुस गर्न, आभास गर्न सक्दिनँ। हेरौँ, अर्को पटक पनि फेरि सम्भव भयो भने म यिनीहरूलाई, यिनीहरूका साथीहरूलाई, यिनीहरूका आफन्तहरूलाई दिने प्रयास गर्नेछु। तपाईँले पनि खाएर नसकेको, खाएर उब्रिने, आफ्नो घरमा कुनै फलफुल अरू कुनै खाद्यान्न छ भने नजिकै यस्ता जनावरलाई दिनुभयो भने एकपटक दुईपटक दिएर हेर्नुहोस्, आनन्द लाग्छ। दिनुको आनन्द, दिनुको मजा बेग्लै हुन्छ। मानिसलाई दिनुभन्दा पनि जनावरलाई दिनुमा अपेक्षा हुन्न, आशा हुन्न, त्यसैले ढुक्क भएर आउन सकिन्छ। मानिस त मानिस भइहाल्यो, नाम मात्र मानिस हो, मान्छे, तर मान्ने कुराहरूलाई मानेको हुँदैन। मान्ने चाहिँ उसको स्वभावमा, व्यवहारमा त्यति धेरै हुँदैन, तर मानिस भनिन्छ। र त्यही मानिसमध्येको म पनि मानिस हुँ। सबै बेठिक म मात्रै ठिक भन्ने मेरो भनाइ होइन, तर हाम्रो मान्यता, हाम्रो प्रवृत्ति त्यस्तै छ। मैले बोलिरहेको यो सुनुन्जेल तपाईँले बाँदरले खाएको पनि हेर्नुभयो होला, बाँदरको गतिविधि पनि हेर्नुभयो होला। भिडियो अलिकति बाँकी छ, यो पुरा भिडियो हेर्नुहोला। यो च्यानलको नाम विविध खबर हो। यसमा अरू थुप्रै तपाईँलाई काम लाग्ने, सहयोग हुने सम्भावित भिडियोहरू पनि छन्। तपाईँले ती भिडियोहरू पनि हेर्नुभयो भने तपाईँलाई भित्र एक चिज राखेर बाहिर शीर्षकमा अर्को चिज लेखेर झुक्क्याउने काम गरिएको छैन यो च्यानलका सबै भिडियोहरूमा।
जे छ त्यही शीर्षक लेखिएको छ, हेर्नुहोला र तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला। यो च्यानल ठिकै लाग्छ भने सब्सक्राइब पनि गर्नुहोला। तपाईँ जस्तै शुभचिन्तक, माया गर्ने शुभचिन्तकहरूको सहयोग र हौसलाले अहिलेसम्ममा 31,000 सब्सक्राइबर पुग्नु भएको छ। यति भनिसक्दा भिडियो पनि पुरा भयो। तपाईँले यो भिडियो पुरा हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।